राधा मेरी स्वामिनी, मैं राधे जीव को दास, जन्म जन्म मोहे दीजियो श्री वृन्दावन वास। जय श्री राधे। भगवान श्रीहरिको महती अनुकम्पाले पुनः हामी भेट हुने शुभ अवसर प्राप्त गरेका छौँ। हामीले यो हाम्रो आध्यात्मको गहिराईमा पस्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू के के हो भन्दाखेरि हामीले हरेक चाड हरेक पर्व छन्, यसमा विशेष चाडपर्वका महत्त्वहरू हुन्छन्। तर आज हामी फरक विषयमा चर्चा गरौँ, जो ग्रहणको विषय। ग्रहणमा मैले धेरै कुराहरू बताइसकेको छु, ग्रहणमा के गर्ने के नगर्ने। तर विशेष गरी धेरैले चर्चा गर्नुहुन्छ, ओहो ग्रहण लाग्दैछ, अब के गरौँ। यो सूर्य ग्रहण त झन् यो जुन अत्यन्तै दुर्लभ खालको सूर्यग्रहण भइरहेको छ। यसरी प्रातःकाल तपाईँले सूतक चाहिँ आज रातिदेखि नै, जस्तो रातिदेखि लाग्छ भने भोलि ग्रहण, त्यस्तो खालको योग बनिएको छ भने पूर्ण रूपेण व्रत बसेर व्रती बनेर तपाईँले त्यो सूर्यग्रहणको चाहिँ लाभ लिन सक्नुहुनेछ। सूर्यग्रहणले हामीलाई जहिले पनि खानापिनामा नकारात्मक असर पारिरहेको हुन्छ। त्यसैले ग्रहणको प्रभाव मानिन्छ कुशमा पर्दैन। किन भन्दा त कुश साक्षात् भगवान श्रीहरिको, बराह भगवानको आफ्नो शरीरको रौँबाट उत्पन्न भएको इतिहास त पुराणमा हामीले सुनेकै छौँ। कुशलाई भगवानले अत्यन्तै पवित्र मान्नु भएको छ। त्यसैले ब्रह्मा विष्णु महेश्वर नै कुशमा अवस्थित भएको हुनाले, कुशमा स्वयं ईश्वर भएको हुनाले कुश अत्यन्तै पवित्र मानिन्छ र ग्रहणको दुष्प्रभाव कुशमा पर्दैन। त्यसैले कुश जस्तो हामीले जहाँ भण्डारण गरेका छौँ चामलहरू, त्यहाँनिर कुश राखिदिउँ। अब जहाँ पानी ल्याउँदाखेरि असुविधा छ, कहाँबाट लिएर आएको पानी छ भरे त्यसलाई ग्रहणपछि फुत्त फ्याल्दाखेरि त फेरि आफूलाई खान पिउनु नहोला। त्यसैले त्यो पानीमा पनि कुश राख्न सक्छौँ, ताकि त्यसको पवित्रतालाई बनाइराख्नको लागि। अब हामीले जस्तो 7 गते बिहान भगवान्लाई उठाउनु भएन, सेवा पूजा गर्नु भएन, जसरी शयन गराइएको छ त्यतिकै छोडिदिने। आफूले आफ्ना नित्यकर्म जस्तै आफ्ना जुन शौचादि क्रियाहरू छन् तीबाट निवृत्त भई भगवानको भजन त गर्न सकियो, त्यसमा भजन आदि गरेर बस्ने। अब तिलक पनि लाउने, तिलक त लाउनुपर्छ, तिलक लगाउने, भगवानको भजन गर्ने, यसरी बस्ने र भगवानको मन्दिरमा भगवानलाई नउठाउने र यसरी विशेष ध्यान दिनुपर्ने। अब जस्तै वृद्धहरूलाई त अब औषधि खानुपर्छ, सक्नुहुन्न वृद्धहरू, त्यस्ता धेरै नियमहरू नबार्ने। केटाकेटीलाई पनि त्यति धेरै नियमहरूमा बाँध्न सकिँदैन, तर सक्नेहरूले भने अवश्य गर्नुपर्छ। यसको खास प्रभाव भने गर्भवती महिलाहरूलाई ज्यादा हुने गर्छ, प्रभाव हुने गर्दछ। त्यसैले विशेष ध्यान दिने गर्भवती महिलाहरूले र उहाँहरूले पनि आफ्नो शरीरमा कुशलाई छुवाइराख्ने। कुशबाट हाम्रो जस्तै कुशे औँसीका दिन बाहिर दैलाको छेउमा, मूल ढोकाको छेउमा कुश सिउरिदिने चलन छ। किन भन्दा यस्ता दुष्प्रभावहरू हाम्रो घरभित्र नपसोस्। कुशले गर्दाखेरि हाम्रा घरमा जति पनि बस्ने हामी निरोगी बनौँ, हाम्रो सोच पनि राम्रो होस् आदि अत्यन्तै राम्रा कुराहरू हुन्छन् कुशमा जोडिएका छन्। त्यसैले कुशे औँसीका दिन गुरुहरूले हामीलाई हाम्रो घरमा कुश सिउरिएर जानुहुन्छ। त्यसरी नै यो हाम्रो हृदय भवनमा कुनै पनि विकारहरू भित्र नपसुन् हेतु हामीले त्यो कुशलाई हामीमा पनि सिउरिनुपर्छ। यहाँ शिखामा सिउरिने, कानमा सिउरिने अथवा जता शरीरलाई जे होस् टच गराएर राख्ने र यसरी दुष्प्रभावबाट बच्न सकिन्छ भने अब सूतक त हाम्रो 6 गते बेलुका राति भनेको 10:50 लाग्छ भने सुतकमा अब केही त गर्नु भएन, खानु पिउनु भएन र भोलिपल्ट यानि कि 7 गते 10:50 बजेदेखि ग्रहण सुरु छ भनेदेखि त्योभन्दा पहिले जस्तो जसले औषधि खानुपर्ने छ, जो साना केटाकेटी छन्, जो वृद्धहरू छन्, तिनीहरूलाई खुवाउने अनि आफू चाहिँ व्रत बस्ने। यो ग्रहणमा हामीले जहिले पनि ओम धृणी सूर्य नमः भनेर सूर्य भगवानको स्मरण गर्ने अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्ने। काल सर्प योगहरू छन्, त्यस्ता ग्रह अस्तादिका चाहिँ त्यस्ता खालका योगहरू बनेका छन् भने भगवान सूर्यको उपासना गर्ने, भगवान शम्भुको उपासना गर्ने, ओम नमो भगवते वासुदेवाय आदि अत्यन्तै दिव्य मन्त्रहरू छन्, यी मन्त्रहरूको जाप गर्ने। भएन भने नाम कीर्तन, कलियुग केवल नाम आधारा, कलियुगमा केवल एक नाम मात्रै हो भगवानको, जो हामीलाई यो भवसागरबाट तार्न सक्छ। त्यसैले नाम मन्त्र जप्ने। हेर्नुहोस्, न नाम सदृशम यज्ञम न नाम सदृशम जपः, नामभन्दा ठुलो यज्ञ पनि छैन, नामभन्दा ठुलो कुनै जप छैन, तप छैन, यज्ञ छैन, आराधना छैन। त्यसैले भगवानको नाम कलौ केवल कीर्तनात्, कलियुगमा त केवल भगवानको कीर्तनले नै परमात्मा प्राप्ति गर्न सकिन्छ। त्यसैले भगवानको नाम कीर्तन गरेर बस्ने। पहिले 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 धेरै महात्माहरू हुनुहुन्थ्यो, नाम कीर्तन गरेर बस्नुहुन्थ्यो, तर शिक्षाको विकास थिएन। अनि त्यही भएर नाम कीर्तन गर्दै गर्दा यो किन गरेको, किन यस्तो गरेको भनेर धेरै प्रश्नहरू आउँथे। हेर, सूर्यलाई त्यहाँ चमेरोले खाइरहेको छ, सूर्यलाई त्यहाँ अप्ठ्यारो परिरहेको छ, अनि हामीले भगवान्सँग पुकारा गरेर सूर्यलाई छोड्दे भनेका हौँ, तिमीहरू पनि सँगै बस, हेर सूर्यले नै हामीलाई प्रकाश दिन्छन्, सूर्य नै जगतस्तस्थुकश्च जगदात्मा जगतस्तस्थुकश्च, यो जगतको आत्मा हो हाम्रो। यो जगतमा सूर्य नभए अन्नबाली हुँदैन, मान्छेको जीवन हुँदैन, पृथ्वीमा कुनै पनि किसिमका यस्ता उब्जने चिजहरू हुँदैनन्। सूर्य नै सबैको आत्मा हो। त्यसैले सूर्यलाई हामीले मान्नुपर्छ। सूर्यको आपदमा हामीले पनि सूर्यलाई सहयोग गर्नुपर्छ, भगवानको प्रार्थना गरौँ भनेर त्यतिखेरका मान्छेलाई सम्झायो भने आजको युगमा आज हामी सबै जान्नेछौँ, बुझ्नेछौँ, सबै कुरा हामी बुझ्दछौँ। त्यसैले भगवान श्रीहरिको उपासना गरौँ, भगवानको नाम कीर्तन गरौँ, ताकि त्यो नाम कीर्तनले हाम्रो कल्याण होस्, यो जीवात्माको कल्याण होस्। जो यो शरीर हामीले जुन पाएका छौँ भगवानको भजनका लागि, त्यो सार्थकता होस्। किनकि सूर्य ग्रहणमा गरिएको उपासना 100 गुणा बढेर जान्छ, त्यसको प्रभाव ठुलो हुन्छ। त्यसैले अर्थ हेर्नुहोस्, सबैभन्दा मानवले खुसी हुने, सुखी हुने एकमात्र मूल मन्त्र हो भगवानको नाम। यदि संसारतिर सोच्न थाल्ने हो भने अहिले टिभीहरू हेर्न थाल्यो, अब कोरोनै कोरोना, कोरोनै कोरोना, लौ न नि मरियो सकियो, यता लकडाउन भइरहेछ, उता के भइरहेछ, यता बित्यो उता बिग्रियो, लौ न नि मेरो यति घाटा भयो, यसैमा दिमाग गयो भने हामी डिप्रेसनमा गएर मर्न पनि बेर लाउँदैनौँ। त्यही भएर जीवनलाई जिउने एकमात्र आधार हो भगवानको नाम। किनकि जे गर्दछौ तिमी गर, हे प्रभु यो सबै तिम्रै लीला हो, हे प्रभु हामी त एक अज्ञानी छौँ, अन्जान छौँ, तपाईँको चरणमा छौँ, त्यसैले हजुरकै यो लीला हो, हजुरले नै जे गर्नुहोस्। दुई दिनको जिन्दगी हो, हामी त आज छौँ भोलि छैनौँ। त्यसैले यो परिवर्तनशील जिन्दगीमा, परिवर्तनशील यो संसारमा हामी दुई दिनका पाहुना मात्रै हौँ। यो संसार त तपाईँको हो, के गर्नुपर्ने के नगर्नुपर्ने त्यो हजुरले नै गरिबक्सियोस् भनेर यस्तो प्रकारले भगवानको यदि हामीले उपासना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, भगवानप्रति समर्पित बन्यौँ भने पक्कै पनि हाम्रो जीवन सुध्रिन सक्छ। हामी अत्यन्तै आनन्दित भएर आफ्नो जीवन खुसियालीका साथ बिताउन सक्छौँ, नत्र भने हामीलाई जीवन जिउन पनि गाह्रो छ। त्यसैले भगवानको भजन नै महासङ्कटबाट निवृत्तन गर्ने एक मूल औषधि हो। भगवानको भजन नै हामी यो दुनियाँमा फँसेका जीवात्माहरूलाई कल्याण गर्ने मूल एक भवौषधि हो। भगवानको भजन नै मानवको जिउने आधार हो। भगवानको भजन नै यो संसारको सार हो। त्यसैले भजन नछोडौँ। ग्रहणकालमा झन् भजन गरियो भने त्यो भजन अक्षय फल प्राप्ति हुन्छ, धेरै पुण्य फल प्राप्ति हुन्छ। त्यसैले हामीले भजन गरौँ। र मैले पहिले पनि निवेदन गरेँ, यदि हामी त्यस्तो तीर्थ क्षेत्रमा जान सक्दैनौँ ग्रहण नुहाउनको लागि भने एउटा बाल्टीमा अथवा एउटा बाटामा अथवा केहीमा तीर्थलाई आह्वान गरौँ र हे तीर्थराज तपाईँ यहीँ आउनुहोस् भनौँ। अनि त्यही तीर्थको छेउमा बसेर हामी भगवानको भजन गरौँ। अनि ग्रहणकाल सकिएपछि फेरि स्नान गरौँ। आदि क्रियाहरू गर्नाले हाम्रो जीवन सुध्रन्छ, हामीलाई पूर्ण लाभ मिल्छ। त्यसैले येन केन प्रकारेण हामी भगवानको भजन गरौँ। जय श्री राधे श्याम।